यो मान्छे त अझ टन्नै छ त।
चौतारा गराएको।
कता केटाहरू?
ओर्ला गरेछ र
ल अब म चाहिँ एकछिन चोकतिर। आमा अहिले चाहिँ हल्का खुलो है उसु,
के को यो दाउरा बालेर खोल्दा खोल्दै आउँदैछ।
अघि त केही देखिँदैन थियो यार। दाउरा बालेर हटाइदिएको हो हुस्सु काका?
यो छिटो अलिक भयो।
ए के छ पङ्कु भाइ?
भाइ नभन् न, भाइ नभन्। त्यहाँ काकाहरू त्यहाँ चोकमा छैन?
एक वर्ष भाइ होइन त नि, चोकमै छ
चोकमा को को छ?
केटाहरू।
सेमी पनि छ?
अँ
फोनै उठाउँदैन त।
सो फाइनली अहिले चाहिँ हामी यहाँ उर्लाबारी बर्कासी आइपुगिसक्यौँ। अनि यहाँ अलिकति काम छ, एउटा दाइलाई भेट्नुपर्ने, यहाँ पर्खिरहेको छ, दाइ चाहिँ आउँदैछ अरे। अनि यहाँ काम सकेर हामी चाहिँ चल्दिहाल्ने हो, धेरै काम नै छैन क्या। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ तपाईँले टाइटल हेरेर थाहा पाइसक्नु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। यो भाले चाहिँ लास्टै कराइरहेछ क्या, यसलाई यो जाडोमा लास्ट तातो सुप हानिदिनु पर्छ होला जस्तो लागिरहेछ। जतिखेर पनि बासिरहेछ, बुढो पनि भइसक्यो अब। आज चाहिँ अनि यस्तो हुस्सु ए डिस्टर्ब नगर्न एकछिन चुप लाग। अनि आज चाहिँ यस्तो हुस्सु लागेको छ, अनि आजदेखि चाहिँ मलाई पुरै पुस लागेको जस्तो लाग्यो क्या, यस्तो जाडो भइरहेछ आज चाहिँ। बिहान बिहानै चट्ट घाम त हल्का मात्रै देखिरहेछ क्या, अनि लास्टै चिसो लागिरहेछ। अनि अहिले चाहिँ कति 8:30 कति बज्यो, तँलाई मारिदिउँ बाक बाक। अनि अहिले चाहिँ 8:30 कति बजिसक्यो। अनि म चाहिँ एकछिन चोकतिर जानुपर्ने छ नि त, आज सानो काम छ चोकतिर। अनि त्यही भएर म चाहिँ उता चोक जान आँटिरहेको, बस चाहिँ त्यहाँ माथि बस्छ, अनि म चाहिँ बसमै त्यहाँ परतिरसँग जानु पऱ्यो भनेर बसिरहेको छु होइन। यस्तो जाडो छ होइन, बाफ्रे बब्बालै जाडो छ क्या, चिसो यस्तो ए हुस्सु यस्तो लागिरहेछ, आम्मामा केही देखिँदैन। बिहान त झन् यस्तो तरर शीतहरू चुहिरहेको थियो क्या। अनि त्यही हो। अनि अहिले चाहिँ अब एकछिन चोकतिर जानुपर्ने हुन्छ, सानोतिनो काम छ, त्यो सकेर झट्ट फेरि एकछिन। तर म भरे बेलुकी मात्रै आउँछु होला घर चाहिँ आज। त्यस्तै म खासै काम छैन नि त, अनि त्यही भएर भरे भरे मात्रै आउँछु। अनि अहिले चाहिँ गाडी पर्खिरहेको छु, अब 9 बजीतिर मात्रै आउँछ गाडी चाहिँ। अनि त्यसलाई पर्खिरहेको म चाहिँ रेडी भएर निस्किसकेँ। अनि अब एकछिन टाइम लाग्छ होला गाडी आउन, त्यही भएर बसिरहेको छु। कि उयो गएर रात दिन कराएको जस्तो लाग्दै थियो यार आज त, कि छैन ए रहेछ होला, केही देखिँदैन कि हुस्सुले यहाँ माथि बस्छ नि त गाडी, केही देखिएको छैन। टाढो टाढो त झन् केही देखिएको, यस्तो खुल्लामा झन् पुरा हुस्सु लागिरहेछ होइन, चारैतिर हुस्सु नै हुस्सु छ, केही देखिएको छैन। ल त्यही हो साथी, अब चट्ट गाडी साडी आउँछ अनि म चाहिँ चोकतिर जानेछु होइन। आज लास्टै जाडो भएर आएछ अब। सो गाइस अहिले चाहिँ हल्का घाम लागिरहेछ क्या, अनि हल्का न्यानो न्यानो भइरहेछ, पुरा हुस्सु पनि हल्का खुलिरहेछ। यता बस पनि आउँदैछ, अनि म चाहिँ अब बसमा चढेर लाग्दिने हो होइन। उतिर चोक छ, अहिले चाहिँ दामी खुलिसक्यो क्या। यता रमितेको डाँडाहरू पनि दामी देखिँदैछ अहिले चाहिँ। अघि चाहिँ यस्तो खतरा गरी हुस्सु लागेको थियो, केही नदेखिने पुरा टालिरहेको थियो क्या। अहिले चाहिँ हल्का खुल्दैछ, बस पनि आइसक्यो। ए रोक न, म जाने हो पर। यो मान्छे त अझ टन्नै छ त।
चौतारा गराएको।
कता केटाहरू?
ओर्ला गरेछ र
ल अब म चाहिँ एकछिन चोकतिर। आमा सो गाइस अहिले चाहिँ चोक पनि आइसक्यो, यहाँ चाहिँ पुरा आगो तपाईँ भइरहेछ। ओ बेखर्ची बेखर्ची यता हेर्नु हौ, के पुरा जाडो बोलाएको हो। ओ काका ओ शङ्कर काका के छ?
आगो तापेको।
परदेखि आएको त आफ्नो आइपुगेको नि।
पर बिउरामै गएर
ए अहिले चाहिँ हल्का खुलो है उसो,
के को यो दाउरा बालेर खोल्दा खोल्दै आउँदैछ।
अघि त केही देखिँदैन थियो। दाउरा बालेर हटाइदिएको हो हुस्सु काका?
यो छेउछाउमा चाहिँ अलिक भयो।
ए ल काकाको मन्त्रले पो, पञ्चनारायणको मन्त्रले सुवा गरिदिएको हो कि भनेर नि।
लथा आउनु छोडिदियो, नभए त मन्त्र फालाफाल हुन्छ हाम्रो साइकल लथा मन्त्र हानाहान
हेलो, कता स्कुल जानुभएको र?
लत्ते हराएर
कुन स्कुल हो? 2-3 दिन होइन आज त यहाँ त हुस्सु थिएन नि त हिजोसम्म त होइन, आज त बब्बालै आइरहेछ,
हिजो हिजोसम्म त थिएन नि जाडो।
हल्का घाम देखिँदैछ क्या
अलिक तल धुम्केतिर ट्याप्पै छ हिजो।
हिजो होइन, यहाँ त आइपुगेको थिएन, आज त बब्बालै आइपुग्यो।
आउँदाखेरि एकछिन।
सो त्यही हो गाइस, अहिले चाहिँ म यहाँ चोकमै छु होइन। अनि अहिले चाहिँ कस्तो दामी घाम लाग्यो क्या, अघि बिहान नै चाहिँ पुरा हुस्सु लागेको थियो अनि म नुहाएको थिइनँ नि त, अनि अहिले चाहिँ दामी घाम लागिरहेछ। अनि म चाहिँ एकछिन अब नुहाउन जानु पऱ्यो घरतिर भनेर सोचेँ कि, त्यही भएर म चाहिँ अब घरतिर लागेको। चट्ट हल्का आमामा कति गरौँ नुहाइँदै हानेर आउनुपर्ने हुन्छ फेरि चोकतिर। अहिले चाहिँ म लागेँ। म चाहिँ अहिले घरतिर लागेँ। दामी घाम लागिरहेछ क्या अहिले चाहिँ। सो गाइस अहिले चाहिँ म नुहाइँदै पनि गरिसकेँ। अनि यस्तो जाडो चाहिँ बब्बालै थियो क्या, किनकि पानी पनि चिसो पाइपमा आएको रहेनछ, पाइपमा आएको भए चाहिँ हल्का तातो हुन्थ्यो। अनि ट्याङ्कीमा थापेको पानी चाहिँ लास्टै चिसो थियो, अनि त्यही पानीले नुहाइदिएँ मैले चाहिँ। घाम अलिअलि लागिरहेको थियो, त्यही भएर न्यान न्यान नै भयो, तर पानी चाहिँ लास्टै चिसो, जाडो चाहिँ बबाल भयो क्या अघि नुहाउँदा चाहिँ। अनि फाइनली अहिले चाहिँ नुहाइ पनि सकेँ। अनि अब चाहिँ फेरि जानुपर्ने हुन्छ रिटर्न ब्याक उता चोकतिर होइन, केटाहरू उतै छ। ल म चाहिँ अब लागेँ चोकतिर। ओ के छ अनिल के तामाङको
ओहो, आफ्टर लङ टाइम।
ग्यामदेखि भेट भएको छैन, अस्ति पुरा भरिया जस्तो भएर हिँडिरहेको थिएँ। के छ पङ्कु भाइ?
भाइ नभन् न, भाइ नभन्। त्यहाँ काकाहरू त्यहाँ चोकमा छैन?
एक वर्ष भाइ होइन त नि, चोकमै छ
चोकमा को को छ?
केटाहरू।
सेमी पनि छ?
अँ
फोनै उठाउँदैन त नि।
सो गाइस अहिले चाहिँ म यहाँ वार्ड कार्यालय आएको छु मिक्लाजुङ 4 को। यो सानो काम थियो होइन, त्यही भएर एकछिन आएको छु। यहाँ हाम्रो टोलीहरू बसिरहेको रहेछ। खमु यहाँभित्र छैन अनि
हामी छिरेको छौँ न, जाडो भयो।
हो र? घाम तापै यतै होला, यहीँ छ होला। टोलीहरू थुप्रै छ।
अनि बाइक चाहिँ कहाँदेखि ल्याउँछ तैँले?
सेमले पर लगेको थियो त।
अनि लिएर आएको?
अनिल के तामाङले त त्यही खम्बु उयोबाट पो फोन गरेको होला नि।
होइन होइन, त्यो
के त्यो
के भारी के अरे कहाँ कहाँ भारी बोकेर हिँड्छ
धोएनमा हो, अस्ति कत्रो भारी बोकेर बाइकमा कुदेको नि।
सुजन पनि छ त्यहाँ पर।
हिजो हिजो
हिजो कि होइन हौ, अस्ति कहिले
कहाँ भारी बोक्यो मैले अनि?
त्यही मलाई भेटेनौ तिमीले?
सुजन पनि छ भनेको क्या?
छैन हौ,
को को चाहिँ छ त अनि?
त्यहाँ दुईजना मात्रै छ,
अनि तैँले किन नल्याएको?
तिनीहरू नआउने अरे अहिले। पुरा हलेसहरू चरिरहेको रहेछ है यहाँ त्यो रुखमा।
के छ परिस्थिति खम्बु? परिस्थिति खम्बु आउँदै हुन्छ यहाँ। सोनम खम्बु, परिस्थिति खम्बु, के के छ जनम। चलो हामी मिलाउँ त यार।
बस्नु न हौ।
त्यहीँ छ, त्यहीँ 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 छ। गएको ल।
के हो?
समस्या छ।
यो त ओइ यस्तो बाङ्गो टेङ्गो सेन्सरवाला कि त्यो स्ट्यान्ड नभइकन त हुँदैन त स्ट्यान्ड त।
ल गएको है।
गाह्रो छ नि यो।
सेन्सरवाला त। यो पो भत्क्यो भने पनि अहिले यसरी निकालेर भयो। त्यो
पर छ हौ चोकमा। खै किन नआएको नआएको। सो गाइस अहिले चाहिँ अब त्यहाँ चाहिँ हाम्रो मिटिङ चलिरहेछ त्यो अस्ति गेमको होइन यहाँ। अनि एकछिन हामी चाहिँ फेरि एकछिन हामी चाहिँ उता जानु पऱ्यो क्या उर्लाबारी, सानो काम पऱ्यो। अनि भतिज र म चाहिँ जाँदैछु तलतिर उर्लाबारी, एकछिन सानो काम छ अनि फेरि फर्किहाल्ने। त्यही हो, यहाँ चाहिँ खतरा मिटिङ चलिरहेछ है हाम्रो। सोध्नु न हो त्यहाँ अनि ओइ देवन, फोन पुऱ्याइदिनु पर्ने कि के हो
भ्याउँदैन हौ अझ।
फोन? ल हामी चाहिँ लागौँ बाई। सो फाइनली अहिले चाहिँ हामी यहाँ उर्लाबारी बर्कासी आइपुगिसक्यौँ। अनि यहाँ अलिकति काम छ, एउटा दाइलाई भेट्नुपर्ने, यहाँ पर्खिरहेको छ, दाइ चाहिँ आउँदैछ अरे। अनि यहाँ काम सकेर हामी चाहिँ चल्दिहाल्ने हो, धेरै काम नै छैन क्या। अनि अब चाहिँ जानुपर्ने हुन्छ त्यो दाइ आएपछि होइन, वेट गरिरहेको छौँ दाइलाई। सो गाइस म चाहिँ अहिले उर्लाबारीमै छु। अनि हाम्रो त्यहाँको काम पनि सिद्धियो होइन। अनि अहिले चाहिँ यहाँ हल्का गाडी साडी धोइदिनु पर्ने छ, लास्टै धुलो भइरहेछ क्या। अनि अब एकछिन यहाँ गाडी साडी धोइसकेर चाहिँ हामी चाहिँ अब डाइरेक्ट घरतिर लाग्नुपर्ने हुन्छ। रात पनि परिसक्यो, यस्तो हुस्सु लाग्छ क्या फेरि राति चाहिँ बबालै, अनि चिसो बढिरहेको छ। अनि त्यही भएर हामी चाहिँ अब छिटो छिटो गरेर लाग्ने, पुरै रात पनि परिसक्यो नि त, समस्या हुन्छ भरे फेरि। अहिले फेरि हाम्रो यता एलिफेन्टहरू पनि निस्किने सम्भावना हुन्छ क्या बाटोमा। त्यही भएर चाहिँ अब हामी चाहिँ डाइरेक्ट लाग्नुपर्ने हुन्छ घरतिर, हल्का वासिङ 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 स्वासिङ हानेर होइन, अनि हामी चाहिँ चल्दिनु पर्ने हुन्छ। ल त्यही हो गाइस, अब हामी चाहिँ एकछिन पछाडि एकछिन पछि हामी चाहिँ चल्दिहाल्छौँ अब यहाँ काम सकेर होइन। सो त्यही हो गाइस, अहिले चाहिँ हाम्रो कामहरू सबै सिद्धिसक्यो। अनि अब चाहिँ हामी डाइरेक्ट घरतिर लाग्यौँ। यहाँको भिडभाडहरू चाहिँ यस्तो छ है अहिले, यो बाटो डाइभर्सनले गर्दाखेरि यस्तो गाह्रो छ, धुलोहरू त्यस्तै उडिरहेको हुन्छ होइन। बवाल छ यार अहिले, लास्ट खतम छ बाटोहरू। ल अहिले चाहिँ हामी लाग्यौँ डाइरेक्ट अब टाढी, कहीँ बस्दैनौँ न, अब चाहिँ हामी एकदम तीव्र गतिमा जानेछौँ। सो फाइनली अहिले चाहिँ घर पनि आइसक्यो। अनि त्यही हो, रात पनि पुरा परिसक्यो नि त, अलिक लेट लेट नै भयो क्या। अनि अब चाहिँ भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भयो त्यसमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्दैछु। हस्त बाई, गुड नाइट सबैजना, सी you.